भर्खर भर्खरै रहेछ है। ठाउँ एकदम रमाइलो छ है। यो चाहिँ अब झरना, यस्तो यस्तो झरनाहरू दुई तिनवटा देख्न सकिन्छ है यो बाटोमा चाहिँ। जस म इन्जोय गर्छु यो ठाउँमा होइन।
कहाँ जानु लाग्यो?
म बसेँ सर अब।
कहाँ?
सिन्धुपाल्चोक।
साइट कहाँ छ अहिले?
अब नयाँ ठाउँ हो।
सिन्धुपाल्चोक?
नयाँ ठाउँ।
के बनाउँदैछ त्यहाँ?
हस्पिटल।
र?
दाइ हाई भन्नु यहाँ ब्लगमा।
हाई राम भाइ, राम्ररी जानु।
रे।
ल।
Hello everyone, this is your boy Rider Ram Vlog है। Welcome to back my channel है, राइडर राम भ्लग। अब मेरो यात्रा चाहिँ अब फेरि सिन्धुपाल्चोक नै छ है। सिन्धुपाल्चोक केटिएम, केटिएम सिन्धुपाल्चोक मात्र हो। विशेष त्यो मेरो काम त भने अब चाहिँ आफ्नै कामकै सिलसिलामा हिँडिरहेको म होइन। तर योपालिको मेरो भ्रमण चाहिँ होइन अलग्गै छ। के के अलग छ भन्दाखेरि होइन, अर्को बाइक आयो, सरी हो। मैले भन्न खोजेको अब म अहिले जहाँ जाँदैछु त्यो चाहिँ मेरो लागि चाहिँ नयाँ साइट हो होइन, मेरो लागि होइन सबैको लागि। म चाहिँ अब लगभग 1.5 वर्षदेखि 2 वर्षसम्म अब त्यो एकै ठाउँमा हुन्छ होला होइन, किनकि त्यहाँ चाहिँ अब हस्पिटल बन्दैछ होइन, एउटा दुर्गम जस्तै भनौँ त्यो ठाउँ होइन, दुर्गम गाउँमा हस्पिटल बन्दैछ, त्यो खुसीको खबर नै हो है। त्यहाँ चाहिँ अलरेडी अब हाम्रो चाइना छिमेकी राष्ट्र चाइनाले चाहिँ बनाइदिइसकेको छ एउटा स्कुल, लगभग 2 अरबको स्कुल हो त्यो होइन। त्यो स्कुल चाहिँ कस्तो हो भने त्यो स्कुलमा अब प्रयोग गरेको सामानहरू, यो गिटी बालुवादेखि यो सिमेन्टहरू होइन, त्यहाँ के के छ नि सबै चाहिँ चाइनादेखि नै होइन, कामदारहरू लेबरहरू होइन सब चाइनादेखि नै हो कि हो। त्यसको नजिक चाहिँ अब एउटा हस्पिटल, त्यसको नजिक चाहिँ अब एउटा हस्पिटल बन्दैछ होइन। त्यो ठाउँमा चाहिँ वरिपरि खासै गाउँ नै छैन कि, गाउँ घरै छैन होइन, त्यति अलि जङ्गलकै छेउमा बनाएर रहेछ होइन। अब स्कुल र हस्पिटल सँगै हुने भयो कि। अब राम्रो शिक्षा र राम्रो उपचारको लागि चाहिँ यता काठमाडौँ आइरहनु परेन होइन। त्यो अब प्रारम्भिक उपचार हुन्छ नि त्यसको लागि। ठाउँको नाम चाहिँ जलबिरे चनौटे भन्छ त्यसलाई होइन, सिन्धुपाल्चोक। अब त्यहाँ चाहिँ अब 8 करोड बजेटमा हामीले हस्पिटल बनाउँदैछु। अब जेरोबाट स्टार्ट हुँदैछ त्यहाँ होइन। म एकचोटि पहिला पनि गइसकेँ त्यहाँ, हामी सरहरू, इन्जिनियर सरहरू अनि हाम्रो कम्पनीको प्रोभाइडर अब भेना, छत्र भेना होइन, हामी एकचोटि गएर होइन ठाउँ हेरिसक्यो है। कुकुरले लखर्दैछन्। अब आफूलाई चाहिने होइन, अब त्यहाँ चाहिँ जाडो हुन्छ नि त, अब त जाडो सुरु भयो, मङ्सिर सकेर अब माघ लाग्दैछ। अब जाडो बढेपछि त्यहाँ अब जङ्गलको छेउमा जाडो त अभियसली भइहाल्छ होइन। त्यही भएर मैले लुगाहरू टन्नै बोकेको छु, तातो तातो लुगाहरू। अलि नपुग लुगाहरू म पछि अब बिदामा आउँदा हुन्छ कि अब केही कामले पर्दा काठमाडौँ आउँदाखेरि फेरि लगाइ जान्छु। अहिले केही लुगाहरू बोकेको छु मैले। त्यो हेलमेटहरू, मेरो हेलमेट, ज्याकेट, अब त्यो निगार्डहरू, ग्लोभ्सहरू केही बोकेन कि, अब बोकेर कामै छैन नि त्यो ठाउँमा। अब त्यो घरमै सजेर बस्छ। पछि पछि राइड जाँदाखेरि चाहिँ लगाइन्छ यतै आएपछि। अहिले चाहिँ म सुरुमा दिदी घर जान्छु, दिदी घर गएपछि त्यहाँ अब भेनाजु मलाई कुरिरहनु भएको छ। अब भेनाले मलाई निर्देशन दिनुहुन्छ नि त, अब त्यहाँ गएपछि के के गर्ने कस्तो गर्ने होइन। अब सामानहरू मैले अब म भेनाको घरबाट अहिले यहाँ दक्षिण ढोकाबाट गएपछि चौतारा जाने हो। चौतारापछि त्यहाँबाट सामानहरू लानुपर्ने छ कि मैले साइडमा, जस्तै अब तेलहरू होइन, अब त्यहाँ मिसिन चलाउँछ एक्सकाभेटर, त्यसको लागि तेलहरू म्यानेज गरेर चौतारादेखि अब एउटा कुनै गाडीमा हालेर लाने हो, त्यसपछि काम सुरु गर्ने हो। त्यही भएर चाहिँ म अब यो बाटो हुँदै दिदीको घरमा गएर भेनालाई भेटेर दिदीलाई भेटेर खाना खाएर म अनि उता जान्छु। अहिले म त्यतै भेटौँला है त दिदी घर पुगेपछि। भेनाको गाडी है यो चाहिँ, भेनाको गाडी बाहिर राख्नु भएको छ। आज दिदी घर चाहिँ यो हो, मेरो दिदी घर चाहिँ आइपुगिहालेँ।
Hello, Mama.
भान्जा Coming के छ मेरो भान्जा?
I'm good.
कहाँबाट आयो?
From college.
अनि तिम्रो तिम्रो चाहिँ के भयो फुटसल खेलेर?
I'm a little bit injured.
खत्तम।
So, because of this injury, I can't play football today.
खेल्ने भनेको थियो अरे त आज।
खेल्ने भनेर खेल्नै पाएन नि। अब हाम्रो मामाको च्यानललाई चाहिँ अब लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र यति यसै गरी अब मन पराउँदै गइदिनु होला, हाम्रो मामालाई सपोर्ट गर्दै गइदिनु होला। यति नै भन्न चाहन्छु म होइन।
म चाहिँ अब दिदी घरबाट निस्केँ है। अब यहाँबाट लाग्छ होला मलाई चौतारा पुग्न लगभग 2.5 घन्टा जस्तै लाग्छ। मेरो चाहिँ नि युट्युब च्यानलमा है अब 2000 सब्सक्राइबर पुग्नु लाग्छ मात्र, अब दुईजनाको मात्र, दुईवटा सब्सक्राइबरको मात्र कमी छ। नभए अब यो बाटोमा हेऱ्यो भने त दुईजना त बढिसक्यो होला यहाँ होइन, यहाँ बढ्न बाँकी पनि होला, दुईजना मात्र हो। बिहानसम्ममा 8जना चाहिन्थ्यो मलाई, अहिले 6जना बढिसकेर अब दुईजना बाँकी छ। अनि 1K पुग्दाखेरि मैले केक काटेको थियो घरमा है, अनि यसपालि अब 2K पुग्दाखेरि चाहिँ केक काट्न पाउँदिनँ म साइडमा हुन्छु होइन, साइडमा एक्लै हुन्छु नि त, साथीभाइ फ्यामिलीहरू कोही हुँदैन होइन। फाइनली है साथी, गुड न्युज है मेरो लागि र होइन अब हजुरहरूको लागि पनि है। 2000 सब्सक्राइबर पुगेको छ है। अघि मैले लास्ट टाइम हेर्दाखेरि 2003जना सब्सक्राइब पुग्यो है। देख्नुपर्छ कि यहाँ भर्खरै यस्तो भएर छ, ल हेर्नुहोस् त, यो भर्खर भर्खरै रहेछ है। केही छैन, अब जे हुनु भइसक्यो घटना होइन, अब हामीले हेरेर अब गर्न सक्ने त के होइन। अब त्यहाँ पुलिस सरहरूले हेरिरहनु भएको छ। अब यहाँ सोध्छु दुईवटा ड्रम, त्यसमा चाहिँ गाडीमा लोड गर्छु, चौतारा लान्छु, म चाहिँ गाडीको पछि पछि हिँड्छु। ल यहाँ त ओर्लिने ठाउँै छैन रहेछ त, उल्टुक पुल्टुक।
हेलो।
ए उता नपाउने भयो, नत्र यतैबाट ल्याउँ त।
यता त छैन नि, समर दाइसँग छ। समर दाइ मिटिङमै छ अरे।
ए भनेपछि यताबाट लिनुपर्ने भयो।
यतैबाट ल्याउ, यता भर्न पर।
हस् हस्, ल म यताबाट ल्याउँछु नत्र।
ल।
यो ड्रम कसको हो?
ड्रम हाम्रै हो।
मलाई दुईवटा जति चाहिएको थियो। कति पर्छ एउटाको?
यो एउटाको 2100।
अलि मिलाउ न।
कति हो अहिले लाने हो?
अँ लाने हो, अनि गाडीमा हाल्ने, गाडी लगिदिन्छ है?
लगिदिन्छ किन नलाने?
लगिदिन्छ है। माछा खाने भने त माछा। म चाहिँ अब दोलाघाट आइपुगेको छु, मेरो फेभरेट ठाउँै भन्नुपर्छ। म आउँदा जाँदा प्रायः यसमै बस्छु। टक्क यहाँबाट भ्यूहरू राम्रो देखिन्छ। फाइनली है म चाहिँ अहिले चौतारा आइसकेँ है, आइपुगेँ। अब
मैले यहाँ आएर हेर्दाखेरि होइन मेरो सब्सक्राइबर चाहिँ लगभग 2047, लगभग 2050 भनौँ न, 2000 त्यति पुगिसकेको छ। ठिकै छ, अब खुसीको समाचार हो मेरो लागि चाहिँ है, मेरो व्यक्तिगतको लागि चाहिँ होइन। अब खासै धेरै समय पनि भएको छैन मैले चाहिँ यो युट्युब च्यानल खोलेको होइन, खासै केही महिना त भएको छ। ठिकै छ, अब दुई तिनवटा भिडियो भाइरल भएपछि चाहिँ जे होस् राम्रै सब्सक्राइबर पाउँदो रहेछ होइन। अब यसरी नै म राम्रो राम्रो भिडियो हाल्ने प्रयास गरिरहन्छु होइन। अनि 1K पुग्दाखेरि चाहिँ मैले घरमा सानो एउटा केक ल्याएर काटेको थिएँ। अब 2K पुग्दाखेरि चाहिँ मैले केक काट्न पाउँदिनँ, म अलि टाढा आएको छु, घरभन्दा टाढा होइन, यता खासै कोही हुनुहुन्न होइन, एक्लो छ, साथीहरू पनि छैन, अब हुन्छ नि। ठिकै छ, अब त्यो 2K को सब्सक्राइबर चाहिँ म अब काठमाडौँ जाँदाखेरि अब ढिलै भए पनि म सानो पार्टी जस्तो गरेर केक काट्छु म चाहिँ है। खुसी लागेको छ होइन। अब मिसन अब फेरि अब 2Kबाट 3K हुन्छ होइन, पुग्छ होला 3K पनि छिट्टै, किनकि 50 लगभग 47 भनेपछि त 2050 जना सब्सक्राइबर जोडिसक्नु भएको छ होइन मेरो च्यानलमा चाहिँ। म हजुरहरूलाई जो जसले सब्सक्राइब गर्नुभएको छ होइन मेरो च्यानलमा एकदम धन्यवाद दिन चाहन्छु होइन। अनि जो जसले सहयोग गर्नुभएको छ नि मलाई, जस्तै अब सब्सक्राइब गरिदिनु भनेर सेयर गरिदिनु भएको छ होइन आफ्नो पोस्टहरूमा होइन, अनि साथीहरूलाई भनिदिनु भएको छ होइन, उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु म होइन। म नाम त सबैको लिन सक्दिनँ होइन, म सम्झिरहेको छु कि मैले दिमागमा चाहिँ होइन, जो जसले मलाई एकदम हेल्प गर्नुभएको छ होइन। र अब अझै सेयर गर्दै गर्नु होला होइन, अनि कमेन्टहरू नि गर्दै गर्नु होला मेरो बारेमा होइन। अनि ठिकै छ, अब अझै सेयर गरेर अरू अरूलाई पनि साथीहरूलाई नि अलि मेरो च्यानलको लागि ग्रोअपको लागि होइन यसो सहयोग गरिदिनु होला। छिट्टै नै फेरि 3K, 3Kबाट 4K होइन, त्योभन्दा अलिक टाइम लाग्छ होला होइन। मेरो टिकटकमा पनि तपाईँहरूले फलो गरिदिनु होला। टिकटकमा पनि जे होस्, टिकटकमा चाहिँ मेरो 5000 कटिसकेको छ होइन। त्यहाँ टिकटकमा पनि भिडियोहरू राम्रै भाइरल भइरहेछ, दुई तिनवटा भिडियोहरू। एउटा भिडियो लास्ट टाइम मैले यो लास्ट विकतिर, लास्ट विक होइन लास्ट मन्थतिर हालेको भिडियो 3 लाखले हेरिसक्नु भएको छ होइन। अझै पनि कमेन्ट लाइकहरू आइरहन्छ होइन, अनि फलो पनि गरिरहनु भएको छ। अनि त्योभन्दा अगाडि मैले मेलम्चीमा हालेको भिडियोहरू पनि लगभग अलि याद भएन, 1-2 लाखले बढीले हेर्नु भएको थियो त्यो पनि होइन। जे होस् टिकटकमा पनि फलो गरिदिनु होला। टिकटकमा चाहिँ म मेरो के छ भन्दाखेरि मैले डिस्क्रिप्सनमा राखिदिन्छु होइन, मेरो आइडी टिकटकको राइडर राम 7 छ होइन। म चाहिँ अब लगभग अब चनौटेको यात्रामा चाहिँ एकदम अब तयार अवस्थामा रहेको छ होइन। म अब त्यहाँ माथि एउटा पेट्रोल पम्पमा जानुपर्ने छ, त्यहाँ 2 ड्रम डिजेल भरेर चाहिँ नि अब त्यहाँ मेसिन चलाइन्छ। उता पेट्रोल पम्प हुँदैन नि त, म जहाँ काम गर्छु नि अब गर्दैछु नि त्यो ठाउँमा चाहिँ पेट्रोल पम्प छैन, त्यहाँ यतैबाट तेल लानुपर्ने हुन्छ नि त। अब गाडीमा तेल हालेर लान्छु म चाहिँ। अब एकदम रेडी अवस्थामा छ है, त्यहाँतिर पनि भ्लग गर्दै गर्छु म होइन, भिडियोहरू हाल्दै गर्छु है त साथीहरू, हेर्दै गर्नु होला है। यो ठाउँलाई चाहिँ नौबिसे भनिन्छ है। जलबिरे जाने बाटो यही हो, सिन्धुपाल्चोक चौधराबाट। अब यहाँबाट लगभग 12 किलोमिटरमा म मेरो साइडमा पुगिन्छ, 12 किलोमिटरमा। यही खोलै खोलाको बाटो माथि माथिबाट जाने हो है। मैले गोप्रो पनि रेडी गरेको छु, गोप्रो पनि खिच्छु म अब। पिच रोडै सिद्धो यार, अब कच्ची रोड सुरु भयो। अब यहाँबाट लगभग 11 किलोमिटर छ चनौटे पुग्नलाई। यहाँतिर बाटोमा चाहिँ राम्रो राम्रो झरना पनि देख्न पाइन्छ कि, अस्ति म आउँदाखेरि देखाएको थिएँ। सायद हिजो त खासै ठुलो पानी त परेन, तैपनि हल्का बढ्यो होला है झरना। त्यो झरना म खिच्छु।
तेल बोकेको गाडी चाहिँ यही हो है हाम्रो। यसलाई छोडेर म जान्छु अगाडि, अनि अगाडिको झरनाहरू पनि खिच्छु म, खिचेर बस्छु। निकाल्नु दिदी, निकाल्नु। यस्तै हो गाउँघरतिर होइन, गाउँघरतिरको बजार यस्तै हो। अब एउटा गाडी अब सामान अब झार्दाखेरि लोड अनलोड गर्दाखेरि पुरा जाम भइदिइहाल्छ, बाटो सानो छ नि त। लगभग जलबिरे बजार सक्यो अब। अब यो पछि के के ठाउँ आउँछ मलाई थाहा छैन है। यो ठाउँको नाम चाहिँ हेरिहाल्छु, सिमले भन्दो रहेछ यो ठाउँलाई। ए अहिले बजार भइसकेको छ जलबिरे भन्दाखेरि। ए सिमले, त्यो अघिको सिमले, यो चाहिँ फेरि ढाँडे पनि आइपुगेछ हामी। कति नजिक रहेछ कि यो सिमले र ढाँडे। त्यो बजार सिमले भयो, यो ढाँडे। बेलुका मेरो बास यतैतिर हुन्छ मेरो चाहिँ होइन। अहिले उता ठाउँ बनाएको छैन, उतातिर खासै राम्रो होटल पनि छैन। यतै आउँछ होला। सुरुमा म विदेशमा हुँदाखेरि म विदेश गएको थिएँ होइन। विदेशबाट मलाई एकैचोटि बोलाउनु भयो, अनि मलाई पनि विदेशमा पनि ठिकै लागेन। अनि सोचे जस्तो नभएपछि मैले अनि त्यता र यता ठिक लाग्यो, यता भविष्य पनि छ नि त, त्यही भएर अनि दिदी भेनाले पनि बोलाउनु भयो कि आफ्नै कम्पनीमा काम गर्न आऊ भनेर। ल भनेर अनि आएँ म। विदेशमा एक वर्ष मात्र बसेर अनि यता आएँ म। आउने बित्तिकै म एक महिना घरमा रेस्ट गरेँ, त्यसपछि चितवन साइडमा काम गरेँ स्टार्टिङबाट मैले होइन। मेरो स्टार्टिङ चाहिँ उतै हो कि चितवन। चितवनमा म लगभग असार महिनादेखि काम गर्न थालेँ मैले, जेठबाट। चितवनको गर्मी होइन, त्यहाँको गर्मी कस्तो हुन्छ त, अनि अब एकदम जेठ असारको गर्मी मैले खाएँ है मजाले। त्यहाँको जेठ असारको गर्मी सहेँ। अनि त्यसपछि लगभग दसैँ तिहार आउने बेलातिर, दसैँ तिहार कटेपछि मेरो त्यहाँको काम साइड सक्यो होइन, मेरो त्यहाँको ड्युटी। अनि त्यहाँको ड्युटी सकेपछि म घरमा केही दिन रेस्ट गरेँ। त्यसपछि म सिधै मुडे, हाम्रै सिन्धुपाल्चोककै मुडे भन्ने ठाउँमा पुगेँ म है। मुडेमा चाहिँ म बसेँ, ठ्याक्कै एक वर्ष बसेँ, सायद तलकै बाटो होला। मुडेमा म एक वर्ष मेरो बसाइ चाहिँ यति जे होस् रमाइलो भयो कि होइन। म सुरुमा जाँदाखेरि अब यसरी नै बाइक चलाएर गएको थिएँ म होइन। त्यहाँ अब यसरी नै कपडाहरू होइन, दुईवटा झोला बोकेर म गएको थिएँ होइन। एकदमै निराश होइन म त्यो बेलामा मुडे जाँदाखेरि अब कोही चिनेको छैन, कस्तो होला त्यो ठाउँ होइन, चिसो ठाउँ, अब त्यहाँ एक वर्ष काम गर्नुपर्छ सोच्दाखेरि नै आत्तिएको थियो कि म सुरुमा। अनि लगभग अहिले पनि म त्यही कन्डिसनमा छु होइन। अहिले यहाँको अनुभव पनि म भन्छु, अहिले मुडेको कुरा पुरा गर्छु म है। अनि मुडेको बसाइ चाहिँ बिस्तारै बिस्तारै राम्रो हुँदै गयो क्या। त्यहाँनिर तामाङ बस्ती, नेवार बस्ती रहेछ, दुईवटा बस्ती रहेछ होइन एकै ठाउँमा। सबैसँग राम्रै भयो मेरो होइन। त्यहाँतिरको अब दाईहरू, बुद्ध दाईहरू होइन, त्यहाँतिरको जो जो मैले चिनेँ त्यहाँको सबैलाई चिनेँ होइन। अनि राम्रो गर्नुभयो उहाँहरूले पनि, मलाई सहयोग गर्नुभयो। मेन त अब नयाँ ठाउँमा काम गर्दाखेरि गाह्रो हुन्छ कि होइन, अब त्यस्तै हुन्छ नि, अब ठेक्कापट्टाको काम त हो, बुझ्नुहुन्छ तपाईँहरूले होइन। तर मलाई मुडेमा एकदम राम्रो हेल्प, सबैबाट राम्रो हेल्प पाएँ कि मैले होइन।
हेलो,
अँ भने
कता हो?
म सिन्धुपाल्चोक यार।
हिँडिसके?
अँ हिजो बेलुका आइपुगेँ। के गर्दै हो?
म बसिरहेको, म त गएको छैन होला भन्ने।
अँ ए गएको छैन भन्ठाने? अँ नयाँ साइड आज जाँदै हो, हिजो दिदी घरमा बस्यो त्यहाँ गाउँमा होइन चौतारा, अनि आज चाहिँ जाँदैछु, बिच बाटोमा पुग्यो है त। भेट्दै गरौँ ल अब आयो भने है त। ल ल। यो चाहिँ मेरो साथी मनोज, राइडर मनोजै भन्नुपर्छ उसलाई होइन, मभन्दा अनुभवी हो है, मभन्दा धेरै ठाउँमा पनि घुम्न गइसक्यो ऊ यो बाइकबाटै। उसको पनि एउटा युट्युब च्यानल छ, उसको युट्युब च्यानलको नाम चाहिँ मेलो नेलो छ है। मेलो नेलो भन्नाले उसको स्पेलिङ म भन्छु MELLO NELLO, मेलो नेलो। अनि फिल्म्स पनि छ है, देख्न सक्नुहुन्छ राम्रो भ्यू छ है यहाँनिर। म भिडियो गरेँ। यो ठाउँ चाहिँ जलबिरे ढाँडे चनौटे जलबिरे नै भनिन्छ यसलाई होइन, रमाइलो छ ठाउँ, एकदम रमाइलो छ है। यो चाहिँ अब झरना, यस्तो यस्तो झरनाहरू दुई तिनवटा देख्न सकिन्छ है यो बाटोमा चाहिँ। जस म इन्जोय गर्छु यो ठाउँमा होइन। अब नयाँ ठाउँ भए पनि होइन इन्जोय गर्नु पऱ्यो नि, चिनेको कोही छैन, आफन्तहरू कोही छैन यो ठाउँमा होइन, केही छैन। अब पहिला मुडेमा काम गर्दा पनि त म यस्तै अवस्थामा थिएँ नि त, कोही चिनेको थिएन, आफन्तहरू कोही थिएन त्यहाँ। जे होस् अब सबैसँग चिनजान हुने क्रममा होइन सबले राम्रो हेल्प गर्यो मलाई त्यहाँ पनि होइन। त्यहाँको काम एकदम सक्सेस भयो होइन, हाम्रो एक वर्षको काम होइन। त्यहाँ भ्यू टावर बनाएको थियो हामीले। मुडेमा पुग्नु भएपछि भ्यू टावर अवश्य घुम्नु होला तपाईँहरूले होइन, त्यहाँ सोध्नु होला बजारमा पुगेपछि रमाइलो छ। त्यहाँबाट चारैतिर राम्रो भ्यू देख्न सकिन्छ होइन। त्यहाँबाट हामीले धुलीखेलदेखि चौतारा यो सबै हामीले सबै देख्न सकिन्छ कि त्यहाँबाट कालिन्चोकको डाँडा मन्दिरहरू पनि देख्न सकिन्छ हामीले त्यहाँबाट होइन। धुलीखेलदेखि चौतारा यो सबै हामीले सबै देख्न सकिन्छ कि त्यहाँबाट कालिन्चोकको डाँडा मन्दिरहरू पनि देख्न सकिन्छ हामीले त्यहाँबाट होइन। अब मेरो बसाइ यता लगभग 1 देखि 1.5 वर्षसम्म हुन्छ होइन यो ठाउँमै होइन। यहाँबाट नै अझ माथि जानुपर्ने छ मेरो अझै 4-5 किलोमिटर। अब हजुरहरूले सब्सक्राइब गरिदिनु गर्नु नहुने साथीहरूले होइन, मेरो च्यानलमा यस्तो यस्तो भिडियोहरू अब गाउँघरतिरको डाँडा काँडा हिमाल देखिन्छ त्यहाँबाट, त्यस्तो यस्तो ठाउँहरूको म भिडियोहरू हालिरहन्छु, सब्सक्राइब चाहिँ गरिदिनु होला। अब योभन्दा अगाडि मैले धेरै राइडको अब बजारतिर कता हाइवेतिर गएको भिडियो हालेको थिएँ होइन। अब यो यस्तो यस्तो भिडियो मन पराउनु हुने साथीहरूले होइन सबैले सब्सक्राइब गरिदिनु होला है। अनि जो जसले गर्नुभएको छ होइन उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु होइन। मेरो 2K पुऱ्याइदिनु भएको छ होइन, 2050 पुगिसक्यो है अहिले चाहिँ सब्सक्राइबर मेरो। अब 3000 पनि पुऱ्याउनलाई हेल्प गरिदिनु होला हजुरहरूले, के भन्न चाहन्छु। एकदम राम्रो राम्रो भ्यू छ माथि होइन। अब म अघि कुरा गर्दै थिएँ होइन, अब मुडेको मेरो बसाइ कुरा गर्दै क्रममा ठ्याक्कै यो झरना आइपुग्यो कि होइन, मैले त्यही भएर स्टप गरेँ। म कन्टिन्यू गर्छु कि अब त्यो ठाउँमा चाहिँ हाम्रो सक्सेस पनि भयो होइन। अनि त्यसपछिको बसाइ चाहिँ मेरो काठमाडौँमै भयो होइन। काठमाडौँ अफिस, हाम्रो अफिस बानेश्वरमा छ, नयाँ बानेश्वरमा अफिस, त्यो अफिसमा मेरो अलिअलि काम भयो। त्यसपछि म मेलम्ची साइडमा गएँ है। मेलम्ची साइडमा पनि म लगभग 6 महिना बसेँ होला। त्यहाँ पनि जे होस् म जहाँ जहाँ जान्छु होइन अब राम्रै मान्छेहरू भेटिन्छ मैले होइन। किनकि हुन त नराम्रो मान्छे सबै ठाउँ नराम्रो मान्छे मात्र हुन्छ भन्ने त होइन, त्यही भएर नै होला मैले मेलम्चीमा पनि दाईहरू होइन, जयराम दाईहरू, गणेश दाईहरूको एकदम राम्रो हेल्प पाएँ मैले है। अनि त्यहाँ चाहिँ हाम्रो पुल बन्दैछ, पुल र रोडको कामहरू, पुलको टेन्डर छुट्टै हो, रोडको टेन्डर छुट्टै हो होइन। जस त्यहाँ चाहिँ अहिले अर्को भाइहरूले हेरिरहेछ, मलाई रिप्लेस गरे उनीहरूले। अब यो चाहिँ यो ठाउँमा चाहिँ अलि स्टार्टिङदेखि नै गर्नुपर्ने भएर होइन म एकछिन बोल्दिनँ है, म सुइँ जान्छु यो बाटोमा। अब यहाँ पनि मैले अब अघि नै भने जस्तै अब चिनेको होइन साथीहरू अब कोही छैन, केही छैन, ठिकै छ होइन। आफन्तहरू अब साथीभाइहरू सबै मनमा यादमा भइहाल्छ।
मोबाइलको जमाना छ, मोबाइलमा कन्ट्याक्टबाट कुरा भइहाल्छ होइन। तर मुडेको बसाइभन्दा यहाँको बसाइ चाहिँ मलाई अलिक गाह्रो नै हुनेछ क्या, किनकि भन्दाखेरि होइन यहाँतिर चाहिँ अलि होटेलहरू मुडेको जस्तो राम्रो, अनि यो वाइफाई चल्दैन, वाइफाई छैन होइन, वाइफाई त छैन छैन, यहाँ एनसेल सिम त चल्दै चल्दैन क्या, एनसेल सिम चल्दै चल्दैन। ओहो, एनटिसीको मात्र भर हो है। My God, धेर कुरा नगरौँ है, बाटो खराब छ है, मेरो ध्यान बाटोमा दिनुपर्ने हुन्छ अहिले। यहाँ भर्खरको यो झरना पनि एकदम ठुलो झरना छ कि, अलिकति माथि एक स्टेप गयो भने अघिको झरना भन्दा पनि ठुलो झरना हो, तर अलिकति एक स्टेप माथि जानुपर्छ, हिँडेर जानुपर्छ त्यहाँ चाहिँ। पछि घुम्न आउला, भिडियो सिडियो सबै खिचेर म पोस्ट गरिहाल्छु नि। एउटा संयोग के भयो भने होइन, म मुडेमा जाँदाखेरि पनि बाटो योभन्दा पनि डेन्जर खत्तम थियो क्या बाटो। खाडी चौरबाट माथि त कति किलोमिटर त ठिक थियो होइन, त्यो सिलढुङ्गा भन्ने ठाउँदेखि चाहिँ 6-7 किलोमिटर त यति खराब थियो कि होइन, यो त कमसेकम माटो छ नि त, त्यहाँ त ढुङ्गै ढुङ्गा होइन, गाडीहरू एकदम छुने होइन, त्यस्तो टाइपको ठाउँ थियो होइन। त्यहाँ पिचको कामहरू हुन लागिरहेको थियो, हुँदै थियो त्यतिखेर। अनि म मेरो साइड त्यहाँ अब एक वर्षको बसाइमा सक्ने क्रममा होइन, सक्ने बेलातिर लास्ट लास्टतिर त्यहाँ पिच भइसकेको थियो क्या। लगभग अहिले यता पनि त्यस्तै छ क्या, अहिले बाटो यहाँ धमाधम भइरहेको छ होइन। अब यहाँ पनि मैले काम अब स्टार्ट गर्दैछु नि त सुरुदेखि, अब लगभग यो काम मेरो यो पनि काम सक्ने बेलामा यहाँ पनि पिच भइसक्छ भन्ने आश गर्छु होइन। त्यतिखेर पनि अब टक्क लाएर त्यो पिचमा सर गुडाएको भिडियोहरू हाल्न पाऊँ होइन। यो बाटो चाहिँ माथिबाट जानुपर्छ, हामी जानु त पर्छ, यस्तो खराब रहेछ बाटो है अब। My God, wait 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 wait.
Finally म आइपुगिहालेँ होइन। म देखाउन चाहन्छु यहाँको मेरो साइट चाहिँ अब यहाँनिर बन्छ होइन, त्यहाँ यो जङ्गलमा बन्छ हस्पिटल। स्कुल अलरेडी मैले भने नि, यो चाइना सरकारले बनाइदिएको स्कुल। यहाँ फुटबल ग्राउन्ड छ। जस फुटबल ग्राउन्डमा अब यहाँ बस्ने दाईहरूसँग राम्रो चिनजान गरेर बिस्तारै उहाँहरूलाई असर नगर्ने गरेर, स्कुललाई असर गर्ने नगर्ने हिसाबले एक्लै प्र्याक्टिस गर्नु पर्ला। या त यहाँतिर कुन कुन गेम हुन्छ होला, यसो मिलेर खेल्नुपर्छ। टाइम पास त हो अब यो जङ्गल जस्तो ठाउँमा होइन। देख्न सक्नुहुन्छ स्कुल ठुलो राम्रो छ स्कुल यो है। तिनवटा बिल्डिङ रहेछ यहाँ स्कुलको चाहिँ। अहिलेसम्म बाटो पानी बत्ती केही छैन त्यो ठाउँमा, सबै म्यानेज गर्नलाई नै म आएको हो। अहिले लगभग 11:30 बजिसक्यो है। म अब बिहानदेखि नै अब एउटा पानी धरी खाएको छैन कि मैले होइन, तर अल्छी भएर होइन, अब यताउता त्यस्तो भएर चाहिँ होइन होइन, आफू अल्छी भयो, ढिला उठ्यो। अब ढिला उठेपछि फोन आएपछि दौडिहाल्यो, पानी धरी खाएको छैन। 11:30 बजे अब भोक पनि लागेको छैन खासै, किन भोक चाहिँ लागेन थाहा भएन होइन। अब एकछिनपछि अब यहाँतिर सबैजना भेटेपछि अनि फ्री भएपछि खानुला। यहाँतिर होटल पनि खासै छैन रहेछ, यतातिर बुझ्नु जानुपर्छ।